बंगलादेश विरुद्ध मंगलबार हुने मैत्रीपूर्ण खेलको लागि अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो पक्षको तयारी पूरा भएको जनाएको छ। संयुक्त अरब इमिरेट्स युएमा हुने एएफसी अण्डर 23 च्याम्पियनसिप छनौट अन्तर्गतको तयारीमा रहेको नेपालले आफ्नै घरेलु मैदानमा बलियो प्रतिद्वन्द्वी बंगलादेशसँग खेल्दैछ। उसो त अभ्यासमा चित्त बुझ्दो समय बिताए पनि बंगलादेश विरुद्धको खेल एएफसी अण्डर 23 च्याम्पियनसिप खेल्नु पूर्व छोटो समय रहेकोले नेपाली टिमलाई मंगलबारको खेलमा कुन कुन खेलाडीलाई कसरी उभ्याउने भन्ने विषयमा केही तनाव देखिने नेपाली टोलीका प्रशिक्षक राजु काजी शाक्य बताउनुहुन्छ। उहाँका अनुसार यदि बलियो खेलाडी घाइते भएको अवस्थामा च्याम्पियनसिपको छनौट खेलमा असर पर्नेछ। यद्यपि मंगलबार हुने मैत्रीपूर्ण खेलको लागि भने नेपालको टिम पूर्ण तयारी अवस्थामा रहेको उहाँको निष्कर्ष छ।
बिचमा चाहिँ हाम्रो फ्रेन्डली म्याच राखेको छ होइन, त्यो चाहिँ हामीलाई त्यो लास्ट आउनु पर्यो। अलि अगाडि 10 दिन या एक हप्ता अलि अगाडि भएको भए सजिलो हुन्थ्यो, किनभने हामी भोलि खेल्ने बित्तिकै बुधबार हामी अलिक हल्का ट्रेनिङ गरेर बिहिबार त हामी मर्निङमा उठेर जानुपर्छ। त्यसले खालि त्यो एउटामा त्यो प्रब्लम, किन भन्दाखेरि भोलि गेमले गर्दाखेरि हाम्रो चाहिँ कुनै प्लेयरहरू इन्जुर्ड भयो भने एउटा डेन्जर चाहिँ एउटा, त्यसले गर्दाखेरि चाहिँ हामीले भोलि चाहिँ अब कस्तो अप्ठ्यारो छ भने हामीलाई भोलिको म्याचलाई इम्पोर्टेन्ट नदिउँ, भोलि फेरि रिजल्ट बिग्रियो भने अर्को कुरा आउँछ होइन, त्यसलाई बढी इम्पोर्टेन्ट दिउँ। खेलाडी इन्जुर्ड भयो भने फेरि हाम्रो भाइटल गेम त हाम्रो टार्गेट त त्यो हो।
त्यस्तै टोलीका म्यानेजर सञ्जीव मिश्र पनि नेपाली टोली खेल व्यवस्थापन, मैदान लगायत सम्पूर्ण टिमको तयारी पूरा भएको बताउनुहुन्छ।
यो आयोजना पक्षको हिसाबले हेर्ने हो भने अब हामीले पहिलो पटक यो U23को म्याच चाहिँ यो एन्फा कम्प्लेक्समा गर्न गइरहेको छौँ होइन। यसले गर्दाखेरि अब हामीले यसमा सेक्युरिटीको प्रबन्धदेखि लिएर सबै प्रबन्धहरू राम्रो गरेका छौँ, गर्न खोजेका छौँ होइन। अब भोलि दर्शकहरूको कस्तो उपस्थिति रहन्छ होइन, त्यो हेर्न बाँकी छ। र यदि भोलि हामी सफल भयौँ भने आगामी दिनमा हामीले अन्तर्राष्ट्रिय म्याच पनि यही ग्राउन्डमा गर्न सक्ने हुन्छ।
एएफसी अण्डर 23 च्याम्पियनसिप अन्तर्गत समूह डी को छनौट खेल 15 तारिकदेखि सुरु हुनेछ। नेपाल रहेको समूहमा आयोजक युएसँगै उज्बेकिस्तान र लेबनान रहेका छन्। अब नेपालले असार 31 गते आयोजक युएसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो खेलमा साउन 2 गते उज्बेकिस्तान र अन्तिम खेल लेबनानसँग 4 गते खेल्नेछ। छनौटको सबै खेल युए स्थित तेहनान बिन मोहम्मद रंगशालामा हुनेछन्। समूहको शीर्ष स्थानमा रहने टोली सन् 2018मा हुने एएफसी अण्डर 23 च्याम्पियनसिपमा स्थान बनाउनेछ। एएफसी अण्डर 23 च्याम्पियनसिपलाई नै लक्षित गरी नेपालले बंगलादेशका अण्डर 23 टोलीसँग पनि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले उमेर समूहको खेलमा भने राम्रो प्रदर्शन गर्दै आइरहेको छ। बंगलादेशसँग मंगलबार हुने खेल भने नेपाली टोलीको लागि परीक्षा सरह बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन कान्छु डंगोलको साथमा टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।